नेपाललाई कृषि प्रधान देश मानिए पनि यहाँ अधिकांश कृषिजन्य वस्तुहरू भारतबाट र अन्य देशबाट आयात गरिन्छ। यति बेला आम नागरिक, निजी क्षेत्र, अर्थविद सबैको ध्यान सबैभन्दा बढी आगामी बजेटतिर सोझिएको छ। नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकारको दोस्रो वर्षको बजेट र समृद्ध नेपाल सुखी नेपालीको ऐतिहासिक अभिभारालाई कसरी पुरा गर्ने भन्ने सन्दर्भसँग आगामी बजेटको निर्माण र त्यसको कार्यान्वयनसँग जोडिएको छ। आम नेपाली किसानहरूको अवस्थामा अहिले पनि कुनै सुधार आएको छैन। अधिकांश खेतीका काम गर्ने किसानहरूको आफ्नो उत्पादनले 3 देखि 6 महिना खान पुग्ने खाद्यान्न उत्पादन हुँदैन। किसानहरू जे व्यावसायिक खेती गरेर आय आर्जनमा संलग्न छन्, उनीहरूले आफ्नो उत्पादनको बजार र मूल्य दुवै पाएका छैनन्। अहिले चालु रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत भइरहेका काम साना किसान संलग्न हुन पाउँदैनन्। पर्याप्त जग्गाको अभावले उनीहरू कृषि परियोजनाका लाभहरू लिन सक्दैनन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा संलग्न अधिकांश व्यापारी व्यवसायीहरूले परियोजनाबाट रकम लिने र अन्य व्यापार व्यवसाय गर्ने गरेको कुरा सार्वजनिक नै भएका छन्। साना किसानलाई सुविधा प्रदान गर्ने, न्यूनतम ज्यालाको रकम बढाउने र स्थानीय परियोजनामा स्थानीय कामदार राख्ने व्यवस्था, विशेष अवस्था बाहेक बाटो खन्ने कुरामा डोजरको प्रयोग नगरी स्थानीय मानिसहरूलाई काममा संलग्न गराउने कुराले कामलाई बढी गुणस्तरीय बनाउने र वातावरणीय संरक्षणमा समेत त्यसले योगदान गर्न सक्छ। साना किसानहरूलाई कृषि प्रवर्धनका लागि सहुलियत प्रदान गर्दै उनीहरूलाई नगदे बालीतर्फ आकर्षित गराउने, स्थानीय उत्पादनलाई प्राथमिकतामा राख्ने र स्थानीय उत्पादनहरूको प्रयोगको महत्त्वलाई बुझाउँदै खाने बानीको सुधार गर्नका लागि विशेष काम गर्नुपर्ने आवश्यक छ।
नेपाल कृषि प्रधान देश त भनियो, धान फल्ने खेलमा त हामीले घर फलाइहाल्यौँ। अब हाम्रो बाँकी भनेको भिरालो पाखाहरू छन् र यो भिरालो पाखामा नगदे खेती भन्छ र चाहिँ अफसिजन खेती। यो तरकारी खेती गर्नको लागि चाहे त्यो रामेछापको दुल्लुदेखि तपाईँको हाम्रो चाहिँ महाकालीको धारचुला लेकसम्मका नदी दायाँ बायाँका जति पनि बसोबास गर्ने जनताहरूलाई अनुदान दिएर त्यो जनताले उत्पादन गरेको तरकारी, सागसब्जी लगायत सबै कुराहरूलाई राज्यले व्यवस्थापन गर्ने र हाम्रा चाहिँ चितवनदेखि लिएर गएर तपाईँको वीरगन्जसम्म र वीरगन्जदेखि लिएर गएर यता परासीसम्म यहाँ चाहिँ गाई र भैँसीको फार्म खोल्ने र चाहिँ गाई बस्तुको दही, घिउ, मही, छुर्पी बनाएर अन्तर्राष्ट्रिय निर्यात गर्नको लागि राज्यले जिम्मा लिने हो भने नेपाली जनता कोही भोका पनि छैनन् र कोही सुकुम्बासी पनि छैनन्। तर यो कुरा यो अहिलेको बजेटमा समेटिनु पर्थ्यो, यो समेटिया छैन। किन भन्दाखेरि कृषि प्रधान देश भनेर ठुलो कृष्ण पेन्टरले होर्डिङ बोर्ड चाहिँ कृषि मन्त्रालयमा होर्डिङ बोर्ड चाहिँ ठुलो लेखेर राख्दैमा त्यो हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अब हामी नारामा होइन प्र्याक्टिसमा जाउँ।
कुल ग्राहस्थ उत्पादनमा कृषिको उल्लेख्य योगदान रहेकाले सहस्राब्दी विकास लक्ष्यको अन्त्यसँगै विश्वव्यापी रूपमा अङ्गीकार गरिएको दिगो विकास लक्ष्य 2030 र सन् 2022 सम्ममा अल्प विकसित राष्ट्रबाट नेपाललाई विकसित राष्ट्रमा स्तर उन्नति गर्ने दीर्घकालीन लक्ष्य प्राप्त गर्ने सन्दर्भमा कृषि क्षेत्रको भूमिका अहम रहेको छ। तसर्थ लगानी वृद्धि गरी कृषि क्षेत्रको वृद्धि दर बढाउन सकेको खण्डमा मात्र यस मार्फत गरिबी निवारण, खाद्य तथा पोषण सुरक्षाको सुनिश्चितता, आयात वृद्धि तथा निर्यात प्रवर्धन गर्न सकिने सम्भावना र अवसर छ। समृद्ध नेपाल सुखी नेपालीको नारा सफल पार्न शिक्षा, स्वास्थ्य र रोजगारका साथसाथै कृषि क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने जरुरी देखिन्छ।